बेलुका चोर्न हिँड्या बिहानै पुग्छ होला।
बोल्नु न केही। खोइ गाह्रो छ एकदमै।
ल है, हामी यतिखेर चाहिँ जो हुम्लाकी बुहारीसँग छौँ। हुम्लाकी बुहारी जो चाहिँ हाम्रो जाजरकोटको चेली हुनुहुन्छ, उहाँले आफैले यो जुन चाहिँ घर, यो के अरे यो माइती कि के भन्छ यसलाई,
यो घर
यो घर
घर जहाँ चाहिँ
कर्मथलो, कर्मथलो।
विवाह घर कर्मथलोमा आइसकेपछि उहाँले चाहिँ फलाएका लगाएका बोट बिरुवा र फलाएका फलफुलहरू हामी हेर्दैछौँ।
यसलाई के भन्छ?
ओहो हो,
अब हामी स्याउको बगैँचामा आइसकेका छौँ,
पुगिसक्यौँ।
पुगिसक्यौँ।
यो स्याउ पनि स्याउ सेतो र छ नि त है।
सेतो छ यो स्याउ, सेतो हो। यो चाहिँ रातो गोल्डेन, गोल्डन स्याउ,
यो चाहिँ अर्को रातो गोल्डन स्याउ, व्हाइट स्याउला। वाह वाह वाह,
गोल्डन व्हाइट।
स्याउ।
राखिदिनु साइडमा।
ल हेर्नुहोस् है, स्याउ एकदमै यहाँको दृश्य निकै नै रमणीय छ र त्यसको साथसाथै हाम्रो यसको विशेष धन्यवाद चाहिँ हाम्रो कल्पना सिंह साईलाई दिनुपर्छ।
हजुरले उनी लिएर आउनुभयो नि बाबु।
हाम्रो उहाँ चाहिँ निकै रात दिन यो बारीहरूमा मेहनत गर्नुहुन्छ र आज फलस्वरूप यी स्याउहरू हेर्नुहोस् त, बोट बोटमा जो बोटले पनि धान्नै नसक्ने अवस्थामा फलिरहेका छन्, हेर्नुहोस् त है।
पुरै यस्तो लगाइरहेछन् यो।
कतिपय खसी पनि राख्ने
खसिरहेछन्।
भुइँमा खसेको छ। ओहो हो हो, स्याउ
हामीलाई खानालाई स्याउ हुन्न, यहाँ बारीमा त्यसै पुरा झरिरहेको छ।
यसो टिपेर टेस्ट पनि चाख्ने हो कि,
हो, सही भन्नु होला। ल
टेस्ट चाख्नु अनि लिने जति लैजानु है।
कस्तो पाकेको कस्तो हुन्छ होला हेर्नु भन्नु त, पाकेको स्याउ कस्तो हुन्छ
सबै खान मिल्ने हो यो।
खान मिल्छ सबै।
जुन पनि। ए
मैले त सानो त सानो लिएँ है।
जुन पनि खान मिल्छ।
स्याउबारी दरेम दरेम हुन्छ आज, स्याउबारी दरेम दरेम।
यो हुम्लाको स्याउ हो। अहिले सामाजिक सञ्जालमा एकदमै रुचाउनु भएकी कविता सिंह साईको बारीमा,
कल्पना
कल्पना कविता बनाएको
कल्पना सिंह साईको बारीमा उहाँले हामीलाई स्याउ देखाउन अनि खानको लागि।
एकदम फलेको स्याउ हेर्नुहोस् साथीहरू, हुम्लामा स्याउ।
बगैँचा यो चाहिँ कति भयो भनेपछि 7
यति मिठो छ।
यो लगाएको कति भयो?
वर्ष भयो।
5 वर्ष भयो।
जुन वर्ष म बिहा गरेँ यहाँ त्यतिखेर यो खाल्टो खुन्याएको थियो पुरै होइन।
यसको मतलब यो लगाउनमा तपाईँको पनि हात छ।
खाल्टो खुन्याएको थियो अनि बोटा किनेर लगायो।
ए
अनि कति पटक फल्यो?
फल्न त खै कति वर्ष फल्यो त्यो चाहिँ ठ्याक्क थाहा भएन।
पोहोर साल पनि फल्यो, यो साल पनि फल्यो, सधैँ यस्तै फल्छ है।
टन्नै फलेछ। यस्तै हो फल्ने त टन्नै यस्तै हो।
यसको बोट अलिक ठुलो हुन्छ कि यत्तिकै हो?
ठुलो हुन्छ,
हो,
ठुलै रुख हुन्छ।
तर यो त सानैमा फल्यो नि, यस्तो मिठो छ यो स्याउ, फेरि गोल्डन स्याउ।
सानो छ यो।